सधैँ झैँ त्यस दिन पनि बिहानीको समय घडीले 5 बजेको सङ्केत गर्दै थियो। बाहिर वातावरण एकदमै चिसो र कुहिरोले चारैतर्फ सेतो बनाएको थियो। बाबुमम्मी घरमा उठिसक्नु भएको थियो। म भने ब्ल्याङ्केटमै न्यानोपनको आवाज लिँदै सपनाको संसारमा व्यस्त थिएँ। एकैछिनमा मेरो कानमा एउटा आवाज स्पर्श भयो। मम्मीले भन्दै हुनुहुन्थ्यो, छोरी अब उठ, कलेज जाने समय भइसक्यो। डाक्टर बन्ने सपना बोकेकी म आँखाबाट निद्रा ओझेल पार्दै कलेज ड्रेस लाउनुतर्फ लागेँ। नास्ताको स्वाद मनभरि सास्न नपाउँदै कलेजतर्फ हिँडेँ। मलाई अझै पनि थाहा छैन, बस स्टपतिर चालिएका मेरा पाइलाहरूलाई सधैँ किन हतार हुन्थ्यो। बस स्टप पुग्थेँ अनि सोच्थेँ, आज त गाडी मेरै लागि खाली भएर होला, अनि खुसी हुँदै सिटको झ्यालबाट अनेक दृश्यहरू निहाल्दै कलेज पुग्ला भन्ने मेरो आशा त्यही बेला तोडिन्थ्यो जब गाडी मेरो पर्खाइलाई तोड्न सक्दैनथ्यो, अनि जब पर्खाइ तोड्थ्यो तब मेरो लागि सिट जोड्न सक्दैनथ्यो। भिडभाडको गाडीमा मेरा आँखा ती मैला सिटमाथि ठोकिन्थे। त्यो सिटमा आफ्नो अस्तित्व नपाउँदा त्यही भिडमै मेरो नारी अधिकार कता कता बिलाइ जान्थ्यो। कुरा त्यसो होइन कि म उभिएर जान सक्दैन थिएँ, सक्थेँ, तर जब आफूभन्दा दोब्बर भारी किताब मलाई तल तान्थे, मेरो हातहरूले पनि जवाफ दिन थाल्थे। तर मलाई याद थियो, स्कुल पढ्दा प्रिन्सिपल सरले भाषणमा भन्नुभएको थियो, मेरो काँधमा नै यो देशको विकास छ अरे। काँधमा मेरो देश बोकेकी म त्यसै कसरी हार मान्न सक्थेँ? जसरी भए नि टङ्गिँदै उभिँदै म कलेज पुग्थेँ। कलेज पुगेपछि गाडीको सबै अनुभव भुल्दै, कहिले फिजिक्स त कहिले केमिस्ट्रीमै झुल्दै, बायोमा भ्यागुताको डाइसेक्सनमा आफ्नो रिल्याक्सेसन खोज्दै म केही सिक्दै त केही बिर्सदै पिसिएम पढ्दै थिएँ। त्यही चार भित्तामा आफ्नो सपनाको तयारी गर्दै थिएँ। मलाई अझै पनि अचम्म लाग्छ, म र मेरो कलेजको अन्तिम घन्टेबीच अनौठो सम्बन्ध थियो। म उसको बोली सुन्न पर्खिरहेको हुन्थेँ। आखिर नपर्खियो पनि किन? भोको मेरो पेटले आफ्नो पूजाको समय कुरेर बसेको हुन्थ्यो। पेट पूजाको लागि फेरि पनि म गाडी चढी घर फर्किन्थेँ। जसरी मुनाले मदनलाई कुरेर बस्थिन्, त्यसरी नै मेरो मम्मी मेरो लागि कुरेर बस्नुहुन्थ्यो। मम्मीको हातले बनाएको मिठो खाना खाँदै फेरि पनि म कलेजतर्फ दौडिन्थेँ। आखिर डे सेक्सनको जो थिएँ म। फेरि पनि गाडी चढेर कलेजमै समयमा पुग्नु मेरो लागि सधैँको च्यालेन्ज हुन्थ्यो। छिटो पुगेपछि त राम्रै हुन्थ्यो, तर यदि ढिला पुग्यो भने डिआई सरहरूको मुखमा मेरो लागि गाली त सधैँ मेरो पर्खाइमा हुन्थ्यो। दिनभर 11देखि 5 बजेसम्म मेरो दिमागले त धेरै ज्ञानहरू बटुल्दै जान्थ्यो, तर मेरो मन भने अझै पनि घर जाने समयकै प्रतीक्षामा हुन्थ्यो। साँझको 5 बज्यो। डे क्लासको सम्पूर्ण कक्षाहरू सकियो। त्यही समयको पर्खाइमा बसेकी म घर जानुको लागि बस स्टपतर्फ लागेँ। मलाई अझै पनि स्मरण छ त्यो दिन अनि त्यो साँझ। हावाको बहाव पनि त्यही दिशामा थियो जुन दिन अरू बेला हुने गर्थ्यो। तर समयमा गाडी नआइपुग्दा मेरो सास फुलिरहेको थियो अनि मेरो ढुकढुकी पनि बढिरहेको थियो। धेरै बेर गाडी कुरेँ, तर कुनै पनि गाडी पाइनँ। घर पुग्ने मेरो इच्छामाथि निराशाको बादलहरू डगमगाउँथे। म एकछिन टोलाएँ अनि बुबालाई कल गरेँ। उहाँ कामको व्यस्तताका कारण आउन सक्दिनँ भन्नुभयो। अल्मलिएका मेरा आँखाहरूबाट पानी बर्सिन थाले। थोपा थोपा गर्दै आँसुको भेलहरू बढिरहेको थियो। अब घर त जानु नै थियो। घर अब हिँडेर भए नि जान्छु सोचेँ। सर्टकट बाटोको खोजीमा हिँड्दै गर्दा कता कता पुगेछु मैले पत्तै पाइनँ।
म त्यस्तो ठाउँमा गएर अल्झिएँ जहाँ म त्यो ठाउँको लागि अपरिचित थिएँ अनि त्यो ठाउँ मेरो लागि अपरिचित थियो। बाटो भुलेकी म भित्रभित्रै निराशापनले मलाई खाइरहेको थियो। आखिर साइन्स पढेकी मान्छे म केही न केही उपाय लाउनै पर्छ भनेर एउटा युक्ति निकालेँ। जुक्ति के थियो भन्दा ट्याक्सीवालालाई म घरमै गएर पैसा दिन्छु भनेर मैले ट्याक्सी बुक गरेँ अनि घरसम्म पुगेँ। घरमा सबैजना मेरो पर्खाइमा हुनुहुन्थ्यो अनि म घरको पर्खाइमा थिएँ। आज मैले दुःख पाउनु पछाडि कसको कहाँ र के गल्ती थियो मैले बुझ्नै सकिनँ अनि भक्कानो छोडेर मैले रुन थालेँ। म रोएँ, मम्मीको काखमा रोएँ, बेडमा गएर रोएँ। मलाई धेरै पीडा भइरहेको थियो। समयमा घर जान नपाउँदाको दुःख मैले पहिलोपल्ट भोग्दै थिएन। मसँग यस्तो धेरैपल्ट भइसकेको थियो, तर सायद यही घरको माया होला, मलाई पहिलोपल्ट पनि त्यति नै दुखेको थियो जुन आज दुखिरहेको छ। आखिर घरको माया कसलाई हुँदैन र? आफूभन्दा प्यारो आफ्नो परिवारै हुन्छ।